हात रखाई प्रार्थनाद्वारा चाहिँ है पहिलो कुरा तपाईहरु स्थानीय लोकल मण्डलीको मात्रै होइन, सारा विश्वव्यापी मण्डलीको तपाई अङ्ग हुनुहुन्छ भनेर देखि रूपमा यसलाई घोषणा गर्नु हो। अब तपाईहरु आजदेखि प्रभुले दिनुभएको दान वरदान अनुसारको जुन सेवा छ नि, प्रभुको घरमा प्रभुको मण्डलीमा तपाई बडो अधिकारको साथमा के गर्न सक्नुहुन्छ, तपाईले है आफ्नो वरदान अनुसारको सेवा तपाईले हैन गर्दै तपाई जान सक्नुहुन्छ। हात रखाई प्रार्थनाले चाहिँ है तपाई स्थानीय मण्डलीको मात्रै होइन, सारा विश्वव्यापी मण्डलीको तपाई एउटा अङ्ग हुनुहुन्छ, सदस्य हुनुहुन्छ भन्ने कुरा सबैले देख्ने गरेर घोषणा गरिदिनु हो।
बहिनी अबिगेलको गवाही अनुसार पिता पुत्र पवित्र आत्माको नाममा हामी बप्तिस्मा दिन्छौँ। डराउनु पर्दैन, डराउनु पर्दैन। तपाईँ आउनु, डराउनु पर्दैन, डराउनु पर्दैन। नानी आउनु, घुँडा टेक्नु यसरी हो। बहिनी अनुसारको गवाही अनुसार पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा दिन्छौँ। यसो यसो हो। नानी ग्रेसीको गवाही अनुसार पिता पुत्र पवित्र आत्माको नाममा हामी बप्तिस्मा दिन्छौँ। बहिनी रूपाको गवाही अनुसार पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा दिन्छौँ। राजु श्रेष्ठको गवाही अनुसार पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा दिन्छौँ। घुँडा टेक्नु, घुँडा टेक्नु, घुँडा टेक्नु, घुँडा टेक्नु, मुनि घुँडा टेक्नु न, घुँडा टेक्नु भन्दा बित्तिकै होइन हो। उभिनु त, उभिनु त। यसले टेक्नु भने कि यसले टेक्नु भने कि यसरी घुँडा टेक्नु न यसरी।
बाबु नाम के अरे? अभिनन बाबुको गवाही अनुसार पिता पुत्र पवित्र नाममा बप्तिस्मा दिन्छ। सन्दीप होइन? भाइ सन्दीपको गवाही अनुसार पिता पुत्र पवित्र नाममा बप्तिस्मा दिन्छ। सुकलाल उहाँको गवाही अनुसार पिता पुत्र पवित्र नाममा बप्तिस्मा दिन्छ। अलिकति अगाडि आउनुहोस् त। हजुर, शुभ नाम? अनिस। भाइ अनिसको गवाही अनुसार पिता पुत्र पवित्र नाममा बप्तिस्मा दिन्छ। बाबु गाइसको गवाही अनुसार पिता पुत्र पवित्र नाममा बप्तिस्मा दिन्छ।
हम है प्रभु का स्वर्गीय घराना, जिसमें प्रभु खुद रहता है। हम है प्रभु का स्वर्गीय घराना, जिसमें प्रभु खुद रहता है। प्रभु का घराना उसमें न झगड़ा, प्रभु का घराना उसमें न झगड़ा, ना कोई ईर्ष्या कपट भेद है, ना कोई ईर्ष्या कपट भेद है। शांति आनंद और सच्चा प्रेम उसमें, शांति आनंद और सच्चा प्रेम उसमें, प्रभु ही उनको चलाता है, प्रभु ही उनको चलाता है। हम है प्रभु का स्वर्गीय घराना, जिसमें प्रभु खुद रहता है। हम है प्रभु का स्वर्गीय घराना, जिसमें प्रभु खुद रहता है। प्रभु का घराना इस जग में है, प्रभु का घराना इस जग में है। सेवक को अधिकार।
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो म्यासेज अफ गड टिभी।
ल आउनुहोस्, हामी हात रखाइको सेवकाईको सम्बन्धमा थोरै वचन हामी अध्ययन गर्नेछौँ। हामीसँग समय छैन, धेरै लामो हामी लिँदैनौँ। हिब्रूको किताब 6 अध्यायको 1-2 फेरि पढिदिनुहोस्। हिब्रूको किताब 6 अध्यायको 1 र 2 पद।
यसकारण ख्रीष्टका शिक्षाका सुरुका कुराहरू
यसकारण ख्रीष्टका शिक्षाका सुरुका कुराहरू छोडेर
छोडेर हामी अघि सिद्धतातिर जाउँ,
हामी अघि सिद्धतातर्फ जाउँ,
मरेका कामहरूबाटको पश्चातापको
मरेका कामहरूबाटको पश्चातापको,
र परमेश्वरमाथिको विश्वासको
परमेश्वरमाथिको विश्वासको, बप्तिस्माहरू, यति नै राखौँ है।
अनि बप्तिस्माहरू, हातहरू रखाई।
हात रखाई, यो चाहिँ चौथो है नम्बरमा हामी यहाँनिर पाउँछौँ। मरेका कामहरूबाटको पश्चाताप, परमेश्वरमाथिको विश्वास, बप्तिस्माहरू, हातहरू रखाई। अब तपाईहरूले बप्तिस्मा लिएपछि मण्डलीका है अगुवाहरूले, प्राचीनहरूले तपाईहरूको शिरमाथि हात राखेर प्रार्थना गरिदिँदछ है। यो हात रखाई प्रार्थनाद्वारा चाहिँ के तपाईहरूले पाउनुहुन्छ त? हात रखाइको प्रार्थनाद्वारा पाइने त्यसको फाइदाहरू चाहिँ के के हुन् है, त्यो कुरा चाहिँ तपाईहरूले जान्नु के छ, जरुरी छ। यस कारणले गर्दा यो हात राखेर प्रार्थना गर्नु भनेको जुन दिन तपाईहरूले प्रभु येशूलाई विश्वास गर्नुभयो त्यो दिन प्रभु येशूले तपाईँलाई मुक्ति दिनुभयो। प्रेरित 2:47 पद अनुसार मुक्ति पाउनेलाई मण्डलीमा प्रभुले दिनौँ थप्नुभयो भनेर बाइबलमा लेखिएको छ। प्रभु येशूलाई ग्रहण गरेकै दिनमा तपाईँ मण्डलीको के हुनुभयो? अङ्ग बन्नुभयो, मण्डलीको सदस्य तपाईँ बन्नुभयो। तर तपाईँ मण्डलीको सदस्य हुनुहुन्छ भन्ने कुरा चाहिँ थोरै सीमित मान्छेलाई मात्रै थाहा थियो है। तर आज हात राखेर प्रार्थना गरिदिनाले के कुराको घोषणा गरिन्छ? आज तपाईँ कनानमा भएको स्थानीय मण्डलीको मात्रै अङ्ग होइन, तपाईँ सारा विश्वव्यापी मण्डलीको अङ्ग हुनुहुन्छ भन्ने कुराको एउटा देखि के हो, घोषणा गर्नु हो, हात राखेर प्रार्थना गर्नु चाहिँ है। तपाईँले प्रभु येशूलाई जुन दिन ग्रहण गर्नुभयो, ग्रहण गरेकै दिनमा तपाईँ मण्डलीमा के गर्नुभयो? थपिनुभयो है। तर मण्डलीमा है तपाईँ थपिएको कुरा, गाभिएको कुरा नि थोरै सीमित मान्छेलाई मात्रै के थियो, जानकारी थियो होइन र। तर हात राखेर जब प्रार्थना गरिदिएपछि यो कुराको घोषणा गरिन्छ, तपाईँ आज स्थानीय लोकल मण्डलीको मात्र होइन, तपाईँ सारा विश्वव्यापी मण्डलीको अङ्ग हुनुहुन्छ भन्ने कुरा एउटा देखी रूपमा के गर्नु हो, यसलाई घोषणा गर्नु हो है। हात राखेर प्रार्थना गरिदिनु चाहिँ प्रभु नै त। अब अर्को कुरा, हात राखेर प्रार्थना किन गरिदिनुपर्छ? हात रखाइ प्रार्थनाद्वारा चाहिँ बाइबलले भन्छ परमेश्वरले तपाईँहरूलाई है आशिष दिनुहुन्छ अरे क्या, हात रखाइ प्रार्थनाद्वारा चाहिँ है। जस्तै उदाहरणको लागि लुका यो मर्कुसको किताबमा आउनुहोस्, मर्कुसको किताब यहाँनिर आउनुहोस् त, मर्कुसको सुसमाचार 14 अध्यायमा 10 अध्यायमा आउनुहोस्। मर्कुस सुसमाचार 10 अध्यायको तपाईँले 16 पदलाई पढिदिनुहोस् त।
अनि उनीहरूलाई अँगालोमा राखेर उहाँले उनीहरूमाथि आफ्ना हात राखी
अनि उनीहरूलाई अङ्गालोमा राखेर उहाँले उनीहरूमाथि आफ्नो हात राखी उनीहरूलाई आशिष दिनुभयो।
उनीहरूलाई आशिष दिनुभयो।
हेर्नुहोस् है त। अब मण्डलीका अगुवाहरूले, प्राचीनहरूले तपाईँहरूको शिरमाथि हात राखेर अहिले एकछिनपछि के गरिदिन्छ? प्रार्थना गरिदिन्छ। यो हात रखाइ प्रार्थनाद्वारा चाहिँ तपाईँहरूलाई प्रभुले के दिनुहुन्छ अरे? आशिष दिनुहुन्छ है। जस्तै बाइबलमा हामीलाई थाहा छ है, याकुबले आफ्नो नाति होइन, युसुफका दुईजना छोराहरू एप्रेम र मनस्से थियो है, उनीहरूलाई चाहिँ याकुबले आफ्नो हात राखेर के गरिदिएको छ? आशीर्वाद दिएको छ। हुन्छ है। हात रखाइ प्रार्थनाद्वारा चाहिँ तपाईँहरूले प्रभुबाटको के पाउनुहुन्छ? आशिष पाउनुहुन्छ है। जब मण्डलीले हात राखेर प्रार्थना गरिदिन्छ, प्रभुबाट तपाईँ है आशिष पाएर अझै तपाईँ आशिषित बन्दै तपाईँ जानुहुन्छ। प्रभु नै त। यहाँनिर पनि प्रभु येशूले होइन सानो नानीहरूलाई प्रभु कहाँ लिएर आयो, अनि त्यसपछि प्रभुले ती नानीहरूलाई अङ्गालोमा राखेर आफ्नो हात राखेर प्रभुले के दिनुभयो अरे? आशिष दिनुभयो। भनेपछि हात रखाइ प्रार्थनाद्वारा तपाईँहरूले प्रभुबाट के पाउनुहुन्छ? आशिष पाउनुहुन्छ है। हात रखाइको पहिलो उद्देश्य चाहिँ के रहेछ? तपाईँ अब कनानमा भएको लोकल मण्डलीको मात्रै सदस्य होइन, सारा विश्वव्यापी मण्डलीको तपाईँ अङ्ग हुनुहुन्छ भन्ने कुरा एउटा देखी रूपमा घोषणा गर्नु हो है। पहिला थोरै सीमित मान्छेलाई मात्रै जानकारी थियो तपाईँ प्रभुलाई ग्रहण गरेको व्यक्ति हो है, तपाईँ विश्वासी हो भन्ने कुरा। अब हात राखेर प्रार्थना गरिदिएपछि है तपाईँ सारा विश्वव्यापी मण्डलीको अङ्ग हुनुहुन्छ भन्ने कुरा एउटा देखी यसलाई घोषणा गर्नु हो भने अर्को चाहिँ हात राखेर जब प्रार्थना गरिदिन्छ तपाईँले प्रभुबाट आशिष पाउनुहुन्छ। तर त्यो आशिष चाहिँ प्रभुले के को दिनुहुन्छ? एउटा पद हामी पढौँ, भजन सङ्ग्रहको किताबमा आउनुहोस्। भजन सङ्ग्रहको पुस्तक आउनुहोस् त, 29 अध्याय तपाईँले 11 पदलाई पढिदिनुहोस्। भजन 29 को 11 पद।
परमप्रभुले आफ्ना जनहरूलाई बल दिनुहुनेछ।
परमप्रभुले आफ्नो जनहरूलाई बल दिनुहुन्छ, परमप्रभुले
परमप्रभुले आफ्ना जनहरूलाई शान्तिको आशिष दिनुहुनेछ।
आफ्नो जनहरूलाई शान्तिको आशिष दिनुहुन्छ है। जब हात रखाई प्रार्थनाद्वारा तपाईँलाई प्रभुले शान्तिको आशिष तपाईँलाई प्रभुले दिँदै जानुहुन्छ है। अनि जब शान्तिको आशिष तपाईँले पाउनुहुन्छ, तपाईँ जस्तो सुकै परिस्थितिमा पनि तपाईँ के गर्न सक्नुहुन्छ? तपाईँ है विजय बन्न सक्नुहुन्छ है। परमेश्वरको शान्ति, परमेश्वरको आनन्द चाहिँ तपाईँ मेरो लागि बल हो है, सामर्थ्य हो। जब त्यो बल र सामर्थ्य जब हामी पाउँछौँ भने हामी जस्तै परिस्थितिलाई पनि हामी त्यसलाई सामना गरेर हामी विजय बन्न सक्छौँ है। यो हात रखाई प्रार्थना गर्नु चाहिँ प्रभुसँग आशिष मागिदिनु है। अनि बाइबलमा अर्को ठाउँमा हामी देख्छौँ, हात राखेर प्रार्थना है गरिदिएपछि परमेश्वरले तपाईँलाई उत्तम वरदानहरू पनि दिनुहुन्छ अरे क्या है। आउनुहोस् यहाँनिर तपाईँहरूले यो कुरा हामी पाउँछौँ। तिमोथीको पत्रीमा आउनुहोस्, तिमोथीको किताब पहिला तिमोथी 4 अध्यायको तपाईँले 14 पदलाई पढिदिनुहोस्।
तिमीमा भएको दानलाई
तिमीमा भएको दानलाई हेलचेक्राइ नगर,
हेलचेक्राइ नगर, जुन चाहिँ प्राचीनहरूका हातहरू राखिँदाखेरि
जुन चाहिँ प्राचीनहरूको हातहरू राखिँदाखेरि
भविष्यवाणीद्वारा तिमीलाई दिइएको थियो।
भविष्यवाणीद्वारा तिमीलाई दिएको थियो। हेर्नुहोस् त, यहाँनिर भनेको छ तिमीमा भएको दानलाई हेलचेक्राइ नगर, जुन दान चाहिँ प्राचीनहरूका हातहरू राखिँदाखेरि भविष्यवाणीद्वारा तिमीलाई दिएको थियो। यो हात रखाइ प्रार्थनाद्वारा परमेश्वरले तपाईँलाई के दिनुहुन्छ? वरदानहरू दिनुहुन्छ है। दान परमेश्वरले दिनुहुन्छ, तर त्यो दान र त्यो वरदानलाई चाहिँ तपाईँले चिनेर त्यसलाई हामीले प्रभुको काममा, प्रभुको सेवामा हामी लगाउनुपर्छ। सबैजनालाई एउटै वरदान हुँदैन है, एउटै दान सबैजनालाई हुँदैन, फरक फरक किसिमको दान वरदान परमेश्वरले है तपाईँलाई दिनुहुन्छ। त तपाईँले आफ्नो दानलाई वरदानलाई चिनेर त्यस अनुसार प्रभुको सेवा गर्नुपर्छ। आज धेरैजनाले आफ्नो वरदानलाई नचिनेर सेवा गर्दाखेरि धेरैको सेवा चाहिँ है एकदम है फलविहीन बनिरहेको हामी देख्छौँ मण्डलीमा है। यस कारणले गर्दा यहाँनिर प्रभुको दास पाउलले तिमोथीलाई पत्र लेख्दाखेरि, तिमोथी तिमीलाई प्राचीनहरूको हात राखिँदाखेरि जुन दानहरू तिमीले पायौ त्यसलाई हेलचेक्राइ नगर्नु, अनि त्यो दानलाई चाहिँ के गर्दै जानु रे? बल्दो पार्दै लैजानु, त्यसलाई हैन एकदमै ज्योतिर्मय बनाउँदै लैजानु, प्रकाशमान बनाउँदै लैजानु भनेर यहाँनिर दोस्रो तिमोथी 1 अध्यायको तपाईँले मैले 7 पदमा पाउँछौँ, पढिदिनुहोस् त।
किनकि परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर सामर्थ्यको, प्रेमको र आत्मसंयमको आत्मा दिनुभएको छ।
किनकि परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर सामर्थ्यको, प्रेमको, आत्मा संयमका आत्मा दिनुभएको छ है। यहाँनिर है हामी देख्छौँ, यसकारण मेरा हातहरू राख्नाले है 6 पदमा तिमीले पाएको परमेश्वरको त्यो दानलाई के गर्नु? बल्दो पार्नु है। यस कारणले गर्दाखेरि आज हात रखाई प्रार्थनाद्वारा चाहिँ है पहिलो कुरा तपाईँहरू स्थानीय लोकल मण्डलीको मात्रै होइन, सारा विश्वव्यापी मण्डलीको तपाईँ अङ्ग हुनुहुन्छ भनेर देखि रूपमा यसलाई घोषणा गर्नु हो है। तपाईँलाई हात राखेर प्रार्थना गरेर मण्डलीमा गाभ्ने कुरा होइन, तर तपाईँ मण्डलीभित्र गाभिसकेको छ भन्ने कुरालाई के गर्नु हो? घोषणा गरिदिनु हो, हात राखेर प्रार्थना गर्नु चाहिँ है। अनि दोस्रो कुरा, हात राखेर जब प्रार्थना गरिदिन्छ तपाईँलाई परमेश्वरले आशिष दिनुहुन्छ है। त्यो आशिष चाहिँ हामीले पढ्यौँ, शान्तिको आशिष है। अनि त्यसपछि हामीले हेऱ्यौँ, हात राखेर जब प्रार्थना गरिदिन्छ तपाईँलाई है, त्यसपछि त्यहाँनिर हामी के पाउँछौँ? तपाईँले उत्तम वरदानहरू परमेश्वरले दिनुहुन्छ। अनि त्यो दानलाई, त्यो वरदानलाई अब आफूले चिनेर है त्यसलाई त्यस अनुसारको के गर्नुपर्छ? मण्डलीमा सेवा गर्दै तपाईँले जानुपर्छ है। अनि अर्को कुरा हामी देख्छौँ बाइबलमा, हात रखाई प्रार्थनाले चाहिँ हैन, यहाँनिर आउनुहोस् त, प्रेरितको किताबमा आउनुहोस् है त। यहाँनिर हात रखाई प्रार्थनाको है उद्देश्यहरू यहाँनिर बाइबलमा धेरै प्रकारको हामी पाउँछौँ। प्रेरितको किताब 13 अध्यायमा आउनुहोस् त, प्रेरितको पुस्तक 13 अध्यायको 3 पदलाई पढिदिनुहोस्।
तब तिनीहरूले उपवास र प्रार्थना गरे
तब तिनीहरूले उपवास र प्रार्थना गरे,
अनि उनीहरूमाथि आफ्ना हातहरू राखेर
उनीहरू आफ्नो माथि हातहरू राखेर उनीहरूलाई बिदा दिए।
उनीहरूलाई बिदा दिए।
ल हेर्नुहोस् त, यहाँनिर हामी देख्छौँ है प्रभुको दास पावल है, जसको नाम पहिला साउल थियो है, पावल र बर्नबासलाई चाहिँ त्यहाँनिर प्रेरितहरूले के गर्छ, एकदम उपवास र प्रार्थना गरेर उनीहरूमाथि आफ्नो हातहरू राखेर उनीहरूलाई के गर्छ, बिदा दिए भन्छ। भनेपछि हात राखे प्रार्थनाले यो कुराको घोषणा गरिन्छ। अब तपाईँले हैन प्रभुको घरमा, प्रभुको मण्डलीमा परमेश्वरले दिनुभएको वरदान अनुसारको सेवा अब तपाईँले हैन है गर्न सक्नुहुन्छ है, आफ्नो दानलाई तपाईँहरूले चम्काउन सक्नुहुन्छ है भनेर है आज यो हात राखेको प्रार्थनाले यो कुरा है यहाँनिर गरेको हामी पाउँछौँ। यहाँ हामी पाउँछौँ जब बर्नबास र पावललाई प्रभुको कामको लागि, प्रभुको सेवाका लागि उनीहरूलाई है पठाउँदाखेरि त्यहाँनिर प्राचीनहरूले के गरेको छ, हात राखेर प्रार्थना गरेर बिदा गरेर पठाइदिएको छ। अब तपाईँहरू आजदेखि प्रभुले दिनुभएको दान वरदान अनुसारको जुन सेवा छ नि प्रभुको घरमा, प्रभुको मण्डलीमा तपाईँ बडो अधिकारको साथमा के गर्न सक्नुहुन्छ, तपाईँले है आफ्नो वरदान अनुसारको सेवा तपाईँले हैन गर्दै तपाईँ जान सक्नुहुन्छ। यहाँनिर हामी देख्छौँ है बर्नबास र त्यहाँनिर पावललाई प्रभुको प्रेरितहरूले हात राखेर प्रार्थना गरेर उनीहरूलाई के गरे अरे, प्रभुको कामको लागि, प्रभुको सेवाको लागि उनीहरूलाई अलग पारे अनि त्यसपछि सेवा गर्नलाई उनीहरूलाई के गरे, बिदा गरेर पठाइदिए भनेर भन्छ है। अनि हामीले देख्छौँ बाइबलमा है यहोशूको किताबमा हामी देख्छौँ त्यहाँनिर पनि मोसा जब वृद्ध भइसकेपछि मोसाले सबै आफ्नो कार्यभारहरू यहोशूलाई सुम्पिने बेलामा उसको शिरमाथि हात राखेर के गरेको छ, प्रार्थना गरिदिएको छ। यहोशू अब म त वृद्ध भयो है, अब तिमीले सबै इजरायलीहरूको हैन नेतृत्व गरेर अब तिमीले हैन मैले जुन सेवा आजसम्म गर्दै आएँ अब बाँकी सेवा तिमीले के गर्नुपर्छ, गर्दै जानुपर्छ भनेर हात राखेर प्रार्थना गरिदिएर त्यहाँनिर जिम्मा सुम्पिएको छ है। हात राखेको प्रार्थनाले एउटा अधिकार तपाईँलाई दिएको कुरालाई पनि सङ्केत गर्छ। आउनुहोस् त व्यवस्थाको किताबमा, व्यवस्थाको पुस्तकमा आउनुहोस् त, व्यवस्था विवरण यहाँनिर अन्तिम अध्यायतिर हामी पाउँछौँ। त व्यवस्थाको किताब 34 अध्याय एकैछिन है त, यहाँनिर मोसाले के गरेको छ, 34को कति 9 पदलाई पढिदिनुहोस्।
अनि नुनका छोरा यहोशू
अनि उनका छोरा नुनका छोरा यहोशू
बुद्धिको आत्माले परिपूर्ण थिए,
बुद्धिको आत्माले परिपूर्ण थिए।
किनकि मोसाले उनीमाथि आफ्ना हात राखेका थिए।
मोसाले उनीमाथि हात राखेर
अनि इस्राएलीहरूले उनको कुरा ध्यानसित सुने
उनको कुरा ध्यानसित सुने,
र परमप्रभुले मोसालाई आज्ञा गर्नुभए अनुसार गरे।
आज्ञा गर्नुभए अनुसार गरे। यहाँनिर है हामीले गन्तीको किताब 27 अध्यायमा पनि आउनुहोस् त, यहाँनिर पनि हामी पाउँछौँ है। गन्ती 27 अध्याय तपाईँले पढिदिनुहोस् यसको 18 र 19 पदलाई नि। गन्ती 27 अध्यायको 18-19 पद।
अनि परमप्रभुले मोसालाई भन्नुभयो, नुनका छोरा यहोशूलाई ल्याऊ, एकजना मानिस जसभित्र आत्मा हुनुहुन्छ, र उसमाथि आफ्नो हात राख अनि उसलाई पुजारी एलाजारको सामु र सम्पूर्ण समुदायको सामु खडा गर र उनीहरूकै आँखाको अघि उसलाई जिम्मेवारी देऊ।
परमप्रभुले मोसालाई भन्नुभयो, नुनको छोरा यहोशूलाई ल्याऊ, एकजना मानिस जसभित्र आत्मा हुनुहुन्छ उसमाथि आफ्नो हात राख, पुजारी एलाजरको सामु समुदायको सामु खडा गर, उनीहरूकै आँखाको अगाडि उसलाई जिम्मेवारी देऊ। ल हेर्नुहोस् त है, हात राखेर जब प्रार्थना यहाँनिर न मोसाले यहोशूको है यहोशूलाई जब प्रार्थना गरिदियो त्यहाँनिर भन्छ है अब उसलाई के गर्नु है, सबै समुदायको सामने उसलाई खडा गर्नु अनि तिनीहरूकै आँखाको अगाडि उसलाई जिम्मेवारी दिनु भन्छ है, अधिकार दिनु है। अब तिमी बुढो भइसक्यो है, अब तिमीले यत्रो इजरायलीहरूलाई अब नेतृत्व गरेर तिमीले लिएर हिँड्न सक्दैनौ, अब तिम्रो सट्टामा के गर्नु, यहोशूलाई जिम्मा दिनु भन्यो भन्छ। हेर्नुहोस् है, यस कारणले गर्दाखेरि यो हात राखे प्रार्थनाको धेरैवटा विशेषताहरू बाइबलमा हामी पाउँछौँ, तर अब हामीसँग समय छैन है। यति कुरा हामी जानिराखौँ, हात राखे प्रार्थनाले चाहिँ है तपाईँ स्थानीय मण्डलीको मात्रै होइन, सारा विश्वव्यापी मण्डलीको तपाईँ एउटा अङ्ग हुनुहुन्छ, सदस्य हुनुहुन्छ भन्ने कुरा सबैले देख्ने गरेर घोषणा गरिदिनु हो है। अनि प्रभुसँग आशिष मागिदिने कुरा रहेछ है, हात राखेर प्रार्थना गर्नु। हेर्नुहोस् त, हात राखेर प्रार्थना गरेपछि तपाईँहरूलाई परमेश्वरले हैन वरदानहरू दिनुहुने रहेछ, दानहरू परमेश्वरले दिनुहुन्छ उत्तम उत्तम। अब त्यो वरदानलाई तपाईँले चिनेर त्यस अनुसारको सेवा मण्डलीमा गर्नुपर्छ है। अनि त्यहाँनिर हामी देख्छौँ हात राखेर जब मोसालाई प्रार्थना गरिदिए यहोशूलाई, त्यसपछि सेवाको जिम्मा त्यहाँनिर सुम्पिदियो है। एउटा अधिकार हैन दिने कुरा पो रहेछ, जिम्मेवारी सुम्पिने कुरा रहेछ हात राखेर प्रार्थना गर्नु। आजदेखि हैन तपाईँहरू यो मण्डलीको हैन आज एउटा जिम्मेवारभित्र चाहिँ तपाईँहरूको पनि के छ है, जिम्मा छ है। आज हामीले मण्डलीमा अगाडि बसेर वचन दिने, अगाडि बसेर सेवा गर्ने मान्छेहरूको मात्रै यो जिम्मा होइन मण्डली सम्हाल्ने, यो मण्डली सम्हाल्ने, मण्डलीको देखरेख गर्ने जिम्मा त हामी सबैजनाको हो, बुझ्नुभयो त है। आज हामी पछाडि बस्ने मान्छे त कुनै जिम्मेवारी नै छैन मण्डलीमा, अगाडि बस्नेले सबै गरिहाल्छ भन्ने कुरा हुँदैन है। हामी सबैलाई परमेश्वरले जिम्मा सुम्पिदिनु भएको छ है। अब प्रभुको घर, प्रभुको मण्डलीमा प्रभुको दासले तपाईँलाई कुन चाहिँ जिम्मा दिन्छ है प्रार्थनासहित, अब त्यो जिम्मेवारीलाई विश्वासयोग्य भएर इमान्दार भएर हामीले के गर्नुपर्छ, पुरा गर्दै जानुपर्छ है। यस कारणले गर्दा यो हात राखेको प्रार्थनाले एउटा जिम्मेवारी सुम्पिने कुरा पनि रहेछ। यस कारणले गर्दा अब हामी यतिमै राख्छौँ है। अब प्रभुका दासहरूले तपाईँहरूको शिरमाथि अब हात राखेर है प्रार्थना गरिदिन्छन्। हात राखेर प्रार्थना गरिदिनुको है महत्त्व र विशेषतालाई हामीले जान्यौँ है। यस कारणले गर्दा अब यो वचनको आधारमा अब तपाईँहरूको शिरमाथि हात राखेर मण्डलीका प्राचीनहरूले के गरिदिन्छ, प्रार्थना गरिदिन्छ। प्रभुले वचनमा आशिष दिएको हुन्।
असह्य दुःख उठाए, नम्र र दीन बने, खोली उद्धारको द्वार प्रभुले, खोली उद्धारको द्वार प्रभुले, अमर जीवन दिए। हृदय भेट चढाउँ प्रभुलाई स्तुति जयगान पनि, हामी सबै सन्तगण मिली धन्य स्वर्गीय।